बाटो सायो इन्डिया लिकन छोड्यो मलाई, त्यहाँबाट फरार भयो। मेरो नागरिकता लगेर बोके घर बनाउला भन्ने मान्छे त्यहाँबाट फरार भयो। अब म बस्दैन।
मेरा अडाउँदा दुई तिनचोटि मेरा अडाउँदा झुडी गई सौता पनि भनी सबै छिमेकीसँग भनौँला म गर्न सौता, म सासू पाउँ र म एकी सौता हुँ त।
एक दिन हानेर मेरो आँखो फुटाल्न पस्यो भने त्यही आँखो देखाइआइछिन्। अब राति हानेको थियो कि दिन हानेको थियो हजुर, त्यो हामी जान्नौँ।
टोइलेटमा दिशा गर्न नदिने, बच्चालाई पनि मलाई पनि पानी खान नदिने, टोइलेट लाइन हान काटिदिने भएपछि अनि कसरी हुन्छ सम्मान? अनि अहिले लगेर कहाँ लिस्, त्यहाँ देशीसँग लागेर मारेर फालिस् कि जस्ताको त्यस्तै हुनु पर्यो, अनि जस्तै लग्यो त्यस्तै ल्याउनु पर्यो भन्ने मलाई तनाव। यता पनि यिनीहरू पनि रन्डीले त्यहाँ 3-4 जना मान्छे लगाएर मेरो छोरालाई मारी यहाँ नेपाल आएको थाहा पाउनु पर्यो, म त्यसलाई म यहाँ आई भनेपछि के गर्छु भन्ने यताबाट पनि कुराहरू गयो होइन। त्यो भएको कारणले उसलाई ऊ मारेको मैले मारेको भनेपछि प्रमाण हुनु पर्यो मलाई पनि।
जग्गा भाँडो कुरी दिएर तर यहीले मसँग यसो गरिकन खोजी निधि गर्ने यसको नाक छिएन, अझ किन आएको जानी है त।
अनि उहाँ चाहिँ को हो? उहाँ चाहिँ को हो?
बजै।
बजै हो। अनि बजैको माया लाग्छ? बजैको माया लाग्छ कि नै तिमीलाई? लाग्दैन? किन बजैको माया नमान्ने भन त? बजैले पनि तिमीलाई रिसाउनुहुन्छ? तिमीलाई मम्मीले सिकाउनु भयो यस्तो भन्नु भनेर? तपाईँले देख्नुभयो, हजुरले उहाँलाई त चिन्नुहुन्छ?
नातिनी हो चिन्न, ने सन्जा ने खुवाउन पियाउन त्यो बाइजाँदी खुवाउन पियाउन गरी आफ्नो खुनो नातिनी हो काखो कोलो गरेँ अहिले त्यही गरी भने अब तातो कहाँ त लागोस् भन्नु न।
अनि तपाईँको नातिनीले त तपाईँको माया मान्दैन भने नि त।
नमाने ठिकै छ, अब मेरो हो, मेरो माया हो, नाति नतिनापछि म मान्छु, त्यसले नमाने कि यारले।
के तपाईँले रिसाउनुहुन्थ्यो र बुहारीको रिसले गर्दा नातिनी?
नाइ नाइ नाइ, यो फुच्चीलाई त्यसको बदलेमा किन रिसाउला त म? नाइ।
गीता जैसी कति कक्षामा पढ्ने?
3।
अनि बाबाको माया लाग्छ? किन बाबाको माया नलाग्ने?
मम्मीलाई पिटेर।
बाबाले मम्मीलाई पिट्नुहुन्छ? बाबाले मम्मीलाई कति पिट्नुहुन्थ्यो?
धेरै।
मेरी छोरी पाले गरे दुई मेरी नन्द भन्, चार मेरी छोरी छन्। हेर्नु, मेरी छोरीका ठाउँमा मैले मेरी छोरी पालेकी हुन्। मेरी छोरी तैँले केही गरी खान सकिनँ, लड्न सक्दिनँ। मेरी चार छोरीमाथि मैले कसरी तोक्न पाल्ने हो भनेर आज मेरी नन्दाको कस्ता कस्ता गरिकन विपत्ता पडिकन बिलहरी पडिन्। मेरा घरमै नुहाएस्, मेरी चार छोरी के गरी पाल्नु मेरो।
सर, हामीहरूको बहिनीको गल्ती त कसरी हुन्छ? घर हुनुपर्छ भने बस्ने घर भएपछि अनि खाने गाँस भएपछि त पहिल्यै भए बस्छन्, माइती आउँदैनन्। दुःख पीडा परेपछि माइती सम्झियो, माइती आइ, माइती नुहाइनु हुने घरै छैन, घर फालेको छ भने त बस्नु पऱ्यो, माइतै बस्नु पऱ्यो। अनि अहिले जुवाइँको।
दर्शकवृन्द, म अहिले बर्दिया जिल्लाको ठाकुरद्वारमा उपस्थित भएको छु। यहाँ चाहिँ एकजना बहिनी सृजना जैसीले हामीलाई चाहिँ सम्पर्क गरिसकेपछि उहाँको श्रीमान 8 वर्षदेखि उहाँको सम्पर्कमा नभएको र बिचमा एकचोटि फेरि सम्पर्कमा आइसकेपछि उहाँ चाहिँ फेरि उहाँलाई इन्डियाको सिमला भन्ने ठाउँमा लगेर गएर सिमलामा कुटपिट गर्ने, कुटपिट उहाँका गरगहना र नागरिकता चाहिँ बोकेर चाहिँ ऊ चाहिँ त्यहाँबाट फरार भएको भनेपछि हामीलाई चाहिँ उसको खोजीको लागि खोजी गर्नु पर्यो भनेर उहाँले सम्झिनु भएको थियो र अहिले हामी चाहिँ बर्दियामा उपस्थित भएका छौँ। आज बहिनीसँग चाहिँ हामी बहिनीका समस्या के हुन्, तपाईँहरूलाई चाहिँ सम्पूर्ण बहिनीका समस्याहरू पनि राख्नेछौँ। र हजुरको नाम के हो आमा?
मेरो पद्मा जोशी।
हजुरले उहाँलाई चिन्नुहुन्छ?
चिन्दो।
को हो उहाँ हजुरको?
अब के भन्ने, बुहारी भनौँ, बुहारी।
अनि बुहारीले तपाईँलाई भनिराखेको छन् तपाईँको छोराले चाहिँ हजुरको बुहारीलाई त रक्सी खाएर पिट्ने, अनि त्यसपछि तपाईँको एकचोटि त आँखै फुटाल्न खोज्या रहेछन्, अनि त्यसपछि इन्डियामा लगेर तपाईँलाई चाहिँ उहाँलाई चाहिँ कुटपिट गरेर उहाँका पैसा अनि गरगहना अनि पछि नागरिकता लगेर भागेछन्। के तपाईँको छोराको स्वभावै यस्तै थियो पहिल्यैदेखि?
नाइ, थिएन, घरै थियो।
घरमै यस्तो हजुरको छोरा घरमै थिए?
नाइ, यस्तो घरमा थिएन, गएको थियो। तर कस्तो भयो भनेपछि यहीले जेठ 2 गते सामान सारो घरको उठाएर लि होइन, लि त्यो सामान लिएर त्यहीले कहाँ लि, तर खेताउँदाका गाउँ खेताउँदै बेची, यहीको जाने मन रहेछ, बाबु घरै थियो छोरा। त्यहाँबाट गइसकेपछि यो इन्डिया त्यहाँ बम्बई गएछ। बम्बई गइसकेपछि एकजना विष्ट भन्ने छन्, तिनले तल काम लगाएका छन् 4000मा, त्यहाँ झाडु पोछा गरी सकिन छ, ताँदैकी उभि फर्की आइछ। आइसकेपछि असाढ 14-15 गतेतिर यो घर पुगिछ। घर पुगिसकेपछि अहिले के भन्यो भनेपछि मोबाइल मेरो चलाउँदो थियो बाबु, मोबाइल लिएँ अहिले म के नि उइका पासो थियो मोबाइल, मकन आज यस्तो गर भोलि यस्तो गर भनेर भनिछ र दुईजना भागेर 17 गतेको दिन यो उइको असाढको 17 गते भागेर गएका उनी। भागिकन गइसकेपछि अनि त्यहाँबाट इन्डिया लिई। मेरो फोन सोनमा केही छैन हजुरको, नहुँदामा त्यहाँ के भयो भनेपछि मेरो कान्छा छोरासँग फोन गरिया रहेछ बाबुले, म सिमला आइगएँ भाइ, मम्मीसित फोन गर्ने मेरो नाक छैन, म भागेर आइगएँ, दुईजना आइगयौँ भनेछ। ठिक छ, दुईजना भएपछि होइन आफ्नो उ गरी खाना खाने हुन् भनेपछि मलाई के छ त होइन, म ढुक्क सायद भएँ। भइसकेपछि ठिक छ भनेर गएँ। यहाँबाट पनि पहिला पनि अहिले यस्तै गरेकी दुईचोटि धनगढी पुर्याए हजुर होइन, धनगढी पुर्यायो। मैले जे मेरा अडाउँदा दुई तिनचोटि मेरा अडाउँदा झुडी गई, सौता पनि भनी सबै छिमेकीसँग भनौँला, म गर्न सौता, म सासु पाउँ र म एकी सौता हुँ त, छोरा नै यो बुहारी नचाहिने बिहा छोरा थिए त्यो किन लेस त भन्न आउँ त, म जग्गा भाँडो कुरी दिएर तर यहीले मसँग यसो गरिकन खोजीनिधि गर्ने यसको नाक छिएन, अझ किन आएको जानी है। तर
अनि तपाईँले चाहिँ उनी बस्ने घर जब उनीहरू सिमला गए, सिमला गइसकेपछि जब फर्केर आउने बेला यो घर चाहिँ तपाईँले भत्काइदिनु भएछ, किन भत्काइदिनु भयो घर?
मैले किन भत्काएँ? पानी आयो लिप्दै लिपिनँ, म यहाँ हुँदासम्म, म यहाँ नसक्दासम्म, घर नलाइँदासम्म मैले लिपेँ, अन्त यसो गरी लिपिनँ। एकचोटि कति 11 महिनासम्म कहाँ गई कहाँ गई त्यो नातिनी मैले पालेँ, इउँदो इउँदो हात हुँदा यी कापा पाके गुदुँदाखेरि त्यो नातिनीका सबै भनन् न, फेरि कहाँ गई कहाँ गई 11 महिनापछि सुकडा चौकी ठाडी उठी। त्यहाँबाट मैले भाग हाक दिएँ, उ गरेँ, फेरि धनगढी पनि पुगेँ, धनगढी अदालत पनि पुगियो। यो सबैबाट उ गरेर मैले सब दिएर म उम्किया छु बाबु, केही छैन।
अनि तपाईँले चाहिँ आफ्नो घर यो उसबाट चाहिँ पानी खान पनि दिनुहुन्न, टोयलेट पनि प्रयोग गर्न दिनुहुन्न भन्ने छ नि, यो के हो?
दे पानी खाइ 3 महिनासम्म 4 महिनासम्म पानी खाएकै हो। पानीका पैसा तिर भन्दाखेरि उसीका नाउँमा तिर्छ, म तिर्दै तिर्दैन भने अब खाएपछि त आफूले खाना खायो भने त टोइलेट कहाँ छ हेर्नु त पर्ने हो कि होइन भन्नु न। हो त्यो हो, मैले नखा भने होइन, मैले पुरी चाडिए ल्याउनु हो, त्यस्तै हो।
अनि तपाईँले चाहिँ बुहारीलाई चाहिँ जो उहाँ हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले गाली गलोच गर्ने, रिसाउने, अनि त किन बस्छेस् भन्ने त्यस्तो खालको भन्ने गर्नुहुन्छ भन्ने पनि छ। अनि यसको यो चाहिँ तपाईँले के, अनि एउटा महिला भएर एउटा महिलालाई चाहिँ त्यो गर्ने व्यवहार त्यही हो त?
नै।
सासू भनेको आमा हो कि रन्डी हो?
रन्डी सन्डी म रन्डी भन्ने म शब्द कहिले पनि गर्दैन होइन। रन्डी भन्ने शब्द उहाँको आफै हो। 24 घन्टामा होइन रन्डी रन्डी छाडा रन्डी छाडो रन्डी। म रन्डी कहिले अहिलेसम्म रन्डी भन्ने शब्द पनि बोल्दै बोल्दैन क्या। अरू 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 बोलचाल बोलाबोल भयो होला होइन। यहाँ टर्चर गरिसकेपछि अब छोरो त सम्पर्कविहीन छ। अब म यसरी अब लेबरी गरी खाएर पनि छोरी पाल्दा पनि टर्चर गर्ने, बारम्बार बेइज्जत गराउने, रन्डी अनि कहाँ गई रन्डी भन्ने, जहाँ काममा गयो उसैसँग दोस्ने, शङ्का गर्ने, बच्चा फाली भन्ने, अलानु भन्ने भएपछि बोलाबोल भयो। त्यो रन्डी भन्ने मबाट हुँदै हुँदैन थियो। रन्डी भन्दैन कहिले पनि भन्दैन, कसैले पनि भन्दैन।
अनि उहाँ तपाईँले उहाँलाई चिन्नुहुन्छ?
किन नचिन्ने र चिन्छु नि, सासु हुनुहुन्छ होइन।
अनि सासू हुनुहुन्छ भने सासूलाई आउँदा त हामीले देखेनौँ त, तपाईँले त सासूलाई जो गर्नुपर्ने एउटा बुहारीले गर्नुपर्ने सम्मान इज्जत भन्ने हुन्छ त्यो चाहिँ देखेनौँ नि, किन?
समाज त दोहोरै हुनु पऱ्यो नि त। समाज त कसरी गर्ने ल भन्नु त।
तपाईँ ठुलो हो कि
सबै पानी खान नदिने, बस्न नदिने, ठुलो त उहाँ नै हो, म होइन, ठुलो म भन्दैन होइन।
तपाईँ ठुलो हो कि उहाँ ठुलो?
अब बाहिर लगेर कहाँ लिस्, त्यहाँ देशीसँग लागेर मारेर फालिस् कि जस्ताको त्यस्तै हुनु पऱ्यो, अनि जस्तै लग्यो त्यस्तै ल्याउनु पऱ्यो भन्ने मलाई तनाव। यता पनि यिनीहरू पनि रन्डीले त्यहाँ 3-4 जना मान्छे लगाएर मेरो छोरालाई मारी यहाँ नेपाल आएको थाहा पाउनु पऱ्यो, म त्यसलाई म यहाँ आई भनेपछि के गर्छु भन्ने यताबाट पनि कुराहरू गयो होइन। त्यो भएको कारणले उसलाई ऊ मारेको मैले मारेको भनेपछि प्रमाण हुनु पऱ्यो। मलाई पनि त्यति टर्चर गरिसकेपछि होइन, टोइलेटमा दिशा गर्न नदिने, बच्चालाई पनि मलाई पनि पानी खान नदिने, टोइलेट लाइन काटिदिने भएपछि अनि कसरी हुन्छ सम्मान? नि
तपाईँकै अगाडि सोध्यौँ, उहाँले चाहिँ घर भत्काएको छैन भन्नुभयो, त्यो चाहिँ पानीको कारणले गर्दा भत्केको जस्तो पनि देखिन्छ।
त्यो कारणले भनेपछि त मेरो मात्रै बाढ कसरी भित्कियो, पुरै भित्किनु पर्ने त मेरो मात्रै जो मेरो छ नि म बस्ने कोठा मात्रै भित्किएको त, यतातिरको बाढ भित्केकै छैन। पानीको कारणले भित्कियो त अरू त्यही मात्रै पानी आएन नि त, पानी आयो त पुरै घर यता भित्किनु पर्ने। जो मेरो कोठा बाढ छ टुपुक्क त्यही मात्रै गइरह।
अब तपाईँले भन्नुभएको थियो पानी खान पनि दिएनन् अनि टोइलेटमा पनि उ गर्न दिँदैनन् भन्नुभएको थियो।
त्यो दिँदैन त्यो त अहिले मैले बारम्बार किन भन्ने, अब पहिला पनि भिडियोमा भनिसकेँ होइन, त्यो 100 दिँदै दिँदैन। सोधे पनि छिमेकी छन्, सोधे भएको पानीमा कहाँ खान्छु म भनिदिउँला होइन, लाइन कहाँबाट जोडेको छु त्यो पनि म देखाइदिउँला होइन, लाइन जोड्ने मान्छेले देखाइदिउँला, जोडेको लाइन पनि पछि नदिएर मेरो सामान खेर गएर मैले माथिबाट लाइन जोडेँ आउँ। त्यो सबै छँदै छ त त्यो कुरा त।
अनि तपाईँलाई चाहिँ उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ जग्गा पनि दिइसकेको, सम्पूर्ण तपाईँहरूले पाउनुपर्ने सबै जो यो घरबाट पाउनुपर्ने थियो, छोराले पाउनुपर्ने सबै सम्पत्ति दिइसक्नु भएको रहेछ। अब चाहिँ समस्या केमा हो?
समस्या त केहीमा पनि छैन होइन। अहिले पनि के भनेपछि उताबाट पनि मलाई गाली गर्ने होइन, बेङ्गलोर छ दिएर होइन, म रन्डी मेरो भाइले पनि होला नि त चौकी, उनीहरूको लागि होला कानुन होला होइन, मलाई सम्हाल्नु पऱ्यो नि त। उतैबाट झन् मलाई त्यहाँ पिटेर मालिक साँची छ त्यहाँको पनि, झन् पिटेर मेरो सामान त्यहाँ झोला खोला चेतचात पारेर चारठुङ्गे पारेर त्यहाँबाट फरार छ ऊ, मलाई त्यहाँ छोडेर त्यहाँ कहाँ हो कहाँ हो, त्यहाँ न पुलिस चौकी पनि छैन, दुईवटा मात्रै घर छन् त्यहाँ, दुईवटा घर छन्, एउटा हामीहरू बस्ने घर, एउटा अर्को घर थियो, त्यो बजार कहाँ त्यहाँ थाहा छैन। त्यसो ठाउँमा छोडेर ऊ भागेको भने चाहिँ अहिले यताउताबाट मलाई तनाव छ, त्यो तैँले मारेर फालिस् भन्ला यिनीहरूले मलाई।
अनि तपाईँ चाहिँ त्यहाँ उसले छोडिसकेपछि यहाँ नेपाल कसरी आउनुभयो?
त्यहाँबाट 10 दिनसम्म त्यही बसेँ होइन म, मालिकले आउँछ होला बस भन्यो, 10 दिनसम्म मैले काम गरेँ त्यहाँ। त्यसपछि मालिक त यहीँ बस भनिरहेको थियो, नजा भनिरहेको थियो, उताबाट दाईहरू डेरादुन हुनुहुन्छ होइन, दाईले अनि जसरी पनि घर पठाइदिए, त्यहाँ एक्लै बस्दिनँ भनेर अनि दाईहरूको दाई उता फोन गरिराख्नुभयो। त्यसपछि मालिकले गाडीमा बसालिदियो होइन, बसालेर त्यहाँबाट भाइले उताबाट फोन गर्दै, त्यति मलाई हिन्दी पनि बोल्न आउन भर्खर भर्खर गएको, अनि भाइले यो गाडीमा बसाल्दा भन्दै त्यहाँबाट त्यस्तै गर्दै भाइको फोन सम्पर्कबाट म यहाँ नेपाल पुगेको हो।
अनि हजुरको सासूले भन्नुभयो 11-11 महिनासम्म कहाँ बेपत्ता हुनुभएको रहेछ।
त्यसको त
मलाई बोल्न दिनुहोस् है। 11 महिनासम्म तपाईँ बेपत्ता हुनुभएको रहेछ, अनि 11 महिना तपाईँ कहाँ कहाँ जानुभयो?
11 महिना बेपत्ता भएको होइन, माइतीमा थिएँ। कसै
यो घर चाहिँ तपाईँले छोड्नुको कारण के?
त्यो छोडेको होइन कि म इन्डिया त्यो कमाउने हिसाबले गएको, म कमाउने पछि अलि पैसा कमाएर घर बनाउने भन्ने हिसाबले हामीहरू गएका क्या इन्डिया। मैले गएपछि दुई तिन वर्ष घर नआउने, फुच्चीलाई खर्च हालिदिने, नआउने भन्ने हिसाबले अब त्यहाँ गइसकेपछि त्यो त्यहाँबाट भागेपछि मलाई बस्न अप्ठ्यारो भएर म यहाँ आएको हो क्या, आउनै पर्ने बाध्यता।
अब अहिले कुरा यसो बुझाइमा तपाईँलाई जग्गा पनि पाइसक्नु भएको रहेछ, तपाईँले पाउनुपर्ने सम्पत्ति लिइसक्नु भएको, उहाँहरूले घर पनि दिइसक्नु भएको। अब तपाईँको रह्यो तपाईँको श्रीमान। अब तपाईँको श्रीमान राम्रो पर्ला नराम्रो पर्ला त्यो आमा बाउलाई त्यो कुरामा टर्चर दिनु कुरो भएन। अब चाहिँ तपाईँको लास्ट उद्देश्य चाहिँ के हो? अब
लास्ट उद्देश्य भनेको त्यो नेपाल आउनु पऱ्यो होइन, डिभोर्स गर्ने बाहेक अरू केही उपाय छैन। अब छोरी छ होइन, छोरीलाई के गर्ने हो त्यसले, अरू उसको मम्मीसँग अरूसँग कसै झगडा गर्नु पनि छैन। मैले यहाँ झगडामा बस्नु छ भनेपछि उसँग सम्बन्ध किन राख्ने मैले, बेकारको सम्बन्ध भयो नि त त्यो। उसै पनि छोरीलाई मैले एल्खै उतै उसै पनि एल्खै उसै पनि एल्खै सिधै डिभोर्स गरिदिने, गर्नु पऱ्यो, डिभोर्स दिनु पऱ्यो होइन। म
जस्तै उहाँ चाहिँ अब हजुरको बुहारी अब घरमा म गरी खान्छु भनेपछि तपाईँले सहयोग उहाँलाई चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
सहयोग अब खै, अब म अब अलग भए मान्छे छु, अब उही बेलै अलग भएका है भएका। अब सहयोग यहीले मकन राम्रोसँग बोल वचन गरिकन राम्रोसँग सासु हो महतारी हो भनिकन यहीले गरेपछि म पनि गरौँला। अब यसले पहिल्यै व्यवहार गरेपछि म पो कहाँबाट गर्ने हौँ त? मेरो झन् हात्ती छैन, गोडी छैन, केही छैन, मकन कोही दिन्न कमाउन्न भन्ने आश पनि छैन भन्नु।
अब तपाईँको अन्तिम इच्छा चाहिँ के छ, यो घरमा बस्ने या नबस्ने?
नै नबस्ने, घरै छैन त्यही के बस्ने त। अब
अनि यहाँको स्थानीयहरूले पनि भनिराख्नु भएको छ यो घरलाई चाहिँ मर्मत गर्न हामी पनि सहयोग गरौँला भन्नुभएको छ।
स्थानीयले गर्ने अधिकार पनि छैन, मर्मत गर्ने र राख्ने मान्छे छैन भनेपछि अहिलेसम्म 8 वर्षमा नबसेको होइन, बसेँ होइन। अहिले लिएर त्यहाँ सिमला अर्काको ठाउँमा लिकन छोडेर त्यो फरार भएपछि त्यसको लागि म यहाँ किन बस्ने? उसै पनि म अलग, उसै पनि अलग, राम्रोसँग अलग हुने अनि अलगै बस्ने के। अब ऊ 8 वर्षमा पहिला आएन, अब भागेको मान्छे अब कहिले आउने हो? त्यही प्रतीक्षा गरेर त्यही उसै एक्लै भएपछि उसै एक्लै बस्ने भनेपछि राम्रोसँग एक्लै हुने के, आफ्नो तरिकाले गरेर खानु पाइयो नि त। खालि उसको फ्यामिलीको डर मान्नुपर्ने, मैले उसको डर मान्नुपर्ने, केही भन्छन् कि केही गर्छन् कि भनेर मैले त्यसरी किन खाने? अब
अनि तपाईँसँग एउटा छोरी पनि छ, तपाईँले एउटा आफ्नो इज्जतको लागि, एउटा आफ्नो एउटा समुदायमा देखाउनको लागि, एउटा नारीले चाहिँ एक्लै गरेर खाएकी छ है भन्ने खालको एउटा देखाउनको लागि पनि त तपाईँले गरेर खानुपर्ने होइन र?
देखाउनको लागि किन गर्ने? देखाउनको लागि गर्ने होइन, आफ्नो आफ्नो पनि जिन्दगी सोच्नु पऱ्यो नि त। खालि देखेर मात्रै के गर्ने? अहिलेसम्म 8 वर्षसम्म आओला भन्ने हिसाबले बसेँ होइन, आउन पनि आएकै हो। अब त्यहाँ इन्डिया लिकन छोडिसकेपछि त अब उसले त मलाई हेर्दैन कि, त्यसले मेरो सुरक्षा गर्दै गर्दैन, जसरी पनि त्यो मार्न, त्यसले मार्ने हो, सुरक्षा त्यसले गर्दैन भन्ने थाहा भयो नि त। अब अहिलेसम्म
अनि के तपाईँको भनाइमा सुरक्षा गर्नलाई अर्को अर्को केटा खोज्ने भन्न खोजे हो?
केटा खोज्ने होइन, छोरी छ होइन, केटा भने तुरुन्तै केटा खोज्ने भए 8 वर्षसम्म यहाँ गिट्टी कुटेर बस्थेँ म। यो घर पनि यो चुहुन्छ पुरै, माथिबाट पनि पानी तल पुरै मूल फुट्छ पानीको, सबैले देखिहान होइन। पानी त्यो भर्दै बाहिर फाल्दै गर्नुपर्छ। 8 वर्षमा, 8 वर्ष भनेको कम होइन नि त।
अनि तपाईँ चाहिँ यहाँबाट यो घरबाट गएर छुट्टिएपछि ल मानिलिउँ डिभोर्सै गरेपछि अब तपाईँले चाहिँ अन्यत्र गएर तपाईँले चाहिँ यहाँभन्दा राम्रो के पाउनुहुन्छ?
केही पाउँदैन, आफू आफू तरिकाले गरेर खान्छु होइन। म विदेश जाउँला, म इन्डिया जाउँला, म गरौँला, छोरीलाई हेरौँला होइन, त्यो गरेर खाउँछु। अरू मलाई त्यो के पाउने त्यो फाइदाको लागि होइन नि त। किनकि यहाँबाट खालि योमा टर्चर गरेर खालि यहाँ बसेर यस्तो घरमा बसेर ऊ घरमा छैन, जो मान्छेको लागि घरमा बस्छ ऊ मान्छे छैन भने यो यस्तो घरमा बसेर के गर्नु त? अब बस्नु बस्ने भाडामा बस्नु छ भनेपछि ऊबाट अलगै भएर भाडामा बसे पनि बसौँला, कहीँ गए पनि गरौँला होइन, त्यो केही भएन।
हजुरको नाम के हो बुवा?
मेरो नाउँ किरुतिरुवा।
अनि जो यो बहिनीले भनिरहेकी छन् नि मेरो घर भत्काइदिए, मलाई चाहिँ पानी पनि खान दिएनन्, टोइलेटसम्म पनि प्रयोग गर्न दिएनन्, मलाई चाहिँ यहाँ साह्रै समस्या गरेर म चाहिँ यहाँ घरमा बस्न सकेन भन्ने छ। अनि यसको बारेमा के भन्नुहुन्छ? यो भएकै हो यो?
नै घर त हामीले भत्काउँदा देख्यौँ न, भत्काउँदा देख्दा पनि देख्यौँ न, भत्कियो त्यो मेघले आफैले भत्किया हो, भत्किएको हो। तर पानी खाना भने मेरै धारा खान्थिन्, टोइलेट तिनीहरूले आफै आमा पेट हजिया छ, टोइलेट त्यो पानी मेरै धारा खान्छन्। यी बच्ची पनि बच्चीकन कहिले आएपछि त यहाँ अब खुवाउन पियाउन पनि गर्ने ज्यादा जस्तो बच्ची पनि मेरै घर बस्ने। हामीले त्यति गऱ्यौँ, यहाँ सबै देख्छन्। तर टोइलेट यिनको आइकन नबस्ने दिया हो कि क्या हो, तर पानी अगाडि चाहिँ खाइहुन्, पछि नखा पानी भनी नआउँदै मेरै धारा खान्छन् पानी।
अनि यिनलाई चाहिँ दुःख दिएको हो कि के हो? जस्तै यो बच्चाहरू पनि यो आफ्नै हजुरआमा अथवा बजैको घरमा नआएर तपाईँ एउटा गाउँलेको घरमा गएर बस्नुपर्ने, पानी खानुपर्ने कारण चाहिँ के होला जस्तो मान्नुभयो?
कुन्नी अरू अब यिनको आत्मा रहन्छ। अब आएपछि पानी खाऊ, खाँदा पानी खाँदा भने पनि नखाऊ मलाई सकिएन होइन। धर्मैलाई मान्छे धर्म पानी चलाउँदा खाऊ भने पानी त्यतै खाइन्। बच्ची पनि ज्यादा जस्तो अब उठन बठन मेरै घर गर्थे होइन। अब अगाडि यो घर यी छुटिसके अगाडि जब राडो झगडा गरे पनि छुटिसकेपछि उति राडो झगडा पनि गरिनन्, तर एक दुई पटक त गरी उन्नी सासुबुहारीको काती झगडा भयो होला, अरू बाइजा यता उता भन्दा हामीले सुन्यौँ न, भए कुरो त्यही हो।
अनि उनको जो श्रीमान खेमराज जैसीलाई त चिन्नुहुन्छ?
हजुर चिन्न।
अनि उनको चाहिँ व्यवहार कस्तो थियो? दिनौँ आउने कुटपिट गर्ने खालको त्यस्तो व्यवहार थियो?
को दिनमा कुट्टा पिट्टा हामीले केही देख्यौँ, काहीँ राति कुट्या हुन्न। दिनमा उति प्रायः जस्तो घर पर आउँदैन थिए होइन, पहाड गएर पहाडै बसिया हुन्। भर्खरै यो ताती जेठको महिना हो कि वैशाखको महिना आएर त्यहीँबाट बस्या।
यसमा भन्नु खोजेको कस्तो भने उहाँलाई चाहिँ हामीले बुझ्न मात्रै खोजेको, खास वास्तविकता के हो भनेर मात्रै बुझ्नको लागि चाहिँ हामीले यी प्रश्नहरू गरेका हौँ। र अब चाहिँ हामी यो बहिनीको लागि चाहिँ अगाडिको प्रोसेस के छ हामीले अन्तिमसम्म चाहिँ बहिनीलाई सहयोग गर्नेछौँ भन्दै भिडियो पनि अन्त्य गर्छु। हस् त, धन्यवाद।